राजा काङ्ग्रेसले स्वीकार्न सकेन भने काङ्ग्रेस पनि नरहन सक्छ, काङ्ग्रेस रहन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। बनाउन जान्नु पर्यो नि त। राजाले पूर्व पश्चिम राजमार्ग बनाइदिएको 2020 सालमा मुलुकी ऐन छुवाछुत पत्ता छैन भनेर लाग्यो भूमिसार कतिको राजाका पालामा यी हस्पिटलहरू बन्यो, सारा कोरोना अहिले व्याप्त भएको छ। अहिले यो सरकारले बनाउनु सक्ने अवस्था छैन, भ्रष्टाचारमा लिप्त छ। तर राजा भएकोमा भ्रष्टाचार त हुँदैन थियो होला नि त। 18 गते 7-8 हजार मोटरसाइकल बनकालीबाट रिङ्गरोड घेराउको सनातनको जुन झन्डा ओमको झन्डा राखेर हामी रिङ्गरोड घेराउन तयारी गर्दैछौँ, शक्ति प्रदर्शन तयारी गर्दैछौँ।
शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ।
मर्न पनि तयारी, मार्न पनि तयारी, दुइटै कुरा हामी।
दर्शकवृन्दहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि सनातन संस्कृति समाज नेपालका सह अध्यक्ष तारानाथ लुइटेलजी हुनुहुन्छ। विशेषतः सनातन संस्कृति समाज नेपालले पछिल्लो समय हिन्दू राष्ट्र पुनर्स्थापना र राज संस्था पुनर्स्थापनाको विषयलाई लिएर सडक तताइरहेको अवस्था छ र केही दिन अगाडि मात्रै राजधानीमा एउटा कार्यक्रम पनि आयोजना गरेर त्यो कार्यक्रममा एकदमै व्यापक रूपमा जनसहभागिता पनि भइरहँदाखेरि अहिले पछिल्लो समय जसरी विभिन्न अभियानहरू छन्, अभियानहरू एक ठाउँमा आउन् भन्ने जनताको जुन चाहना छ त्यो चाहना पनि पुरा हुन सकिरहेको छैन। किन अभियन्ताहरू अभियानहरू चाहिँ एकजुट हुन सकिरहेका छैनन् र सँगसँगै सनातन संस्कृति समाज नेपालले अब आगामी दिनमा के कस्ता कार्यक्रम गर्दैछ यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा।
धन्यवाद।
अब काठमाडौँमा जुन कार्यक्रम गर्नुभयो तपाईँले, त्यो कार्यक्रम सफल भयो?
होइन, सफल म भएको ठान्दछु। हामी 77 जिल्लामा ओमकार परिवारहरू 94% हिन्दूहरू हामी बस्दछौँ। हाम्रो धर्म सनातन धर्म हो, यसमा ओमकार परिवार हामी हौँ। यसलाई 62-63को जुन आन्दोलन भयो, त्यो आन्दोलन र भारतमा बसेर 12 बुँदे सम्झौता भयो। त्यो 12 बुँदे सम्झौतामा सनातन हिन्दू राष्ट्रलाई पाखा लाउने थिएन र संवैधानिक राज संस्थालाई पाखा लाउने थिएन। पश्चिमा मुलुकको जुन ग्रान्ड डिजाइनमा यी दलहरू फसेर सनातन हिन्दू राष्ट्रलाई पाखा लाउने काम भयो। भारतीय आई काङ्ग्रेसको कारणले गर्दा नेपालको संवैधानिक राज संस्थालाई पाखा लाउने काम भयो। यो कारणले गर्दा आज 14 वर्ष लगभग गणतन्त्र नेपालमा आइसकेको भयो। 3 वर्ष दुई तिहाईको सरकारले सरकार चलाइरहेको अवस्था भयो। यो अवस्थामा एउटा राजालाई पाखा लाएर एउटा नेपालीको 3 अरब हिन्दूहरूको पहिचानसहितको सनातन हिन्दू राष्ट्रलाई पाखा लाएर नेपाली जनताले आज के पायो? आज हरेक दलमा बाहुन छन्, छेत्री छन्, नेवार छन्, जनजातिहरू हुनुहुन्छ, सबै गुरुङहरू हुनुहुन्छ, सबै आफ्नो धर्म संस्कृति रीतिरिवाजलाई लिएर हिँडेका छन्। सबैले आफ्नो धर्म मनाएका छन्। हाते मेलो साथ खेताला पाताला गरेर हिँडेको हामी नेपाली हौँ। आज नेपाली नेपाली एक अर्कामा बाधा पुर्याउने काम र झगडा पुर्याउने काम यही गणतन्त्रले गर्यो। यसैले गर्दा अब यो स्थिति रीतिलाई हामीले पाखा लाउने होइन, हाम्रो राष्ट्र रहे हामी रहन्छौँ र हाम्रो धर्मलाई बलियो बनाऊ भनेर सनातन संस्कृति समाज अगाडि बढेको छ। र हामी ओमकार परिवार एक भएर अब मैले यो अस्तिको आन्दोलन जुन छ यसमा सफल भएको मैले ठानेको छु, तर पनि धेरै सफल भएको होइन। सशक्त रूपले 77 जिल्लामा ओमकार परिवारहरू निस्किनुपर्छ र 250 धार्मिक संस्थाहरू छन्, ती धार्मिक संस्थाहरू सनातन संस्कृति समाज नेपालमा एलायन्स भएर बलियोको रूपको साथ सडकमा उत्रिनुपर्छ भन्ने मैले ठानेको छु।
तर एउटा अभियानले अर्को अभियानलाई स्वीकार्ने स्थिति छैन। तपाईँहरू प्राय सबैको अहिले जति पनि अभियान भइरहेका छन् हिन्दू राष्ट्र पुनर्स्थापना, राज संस्था पुनर्स्थापनालाई लिएर एजेन्डा लगभग उस्तै छन्, तर तपाईँहरू एक ठाउँमा आउनै सक्नुहुन्न।
त्यो हुनै सक्दैन, त्यो हुनै सक्दैन। सबै एकै ठाउँमा म सनातन संस्कृति समाज नेपालको सहअध्यक्षको हैसियतले कुनै व्यक्तिले कुनै म संस्था लिएर हिँड्न सक्छु, म मोर्चाबन्दी बनाएर म अगाडि जान सक्छु भन्ने उहाँको चाहना छ, उहाँहरू सक्नुहुन्छ भने उहाँमा म एलायन्स सनातन लगेर राख्न सक्दछु, तयार छु म एकदम।
तयार हुनुहुन्छ तपाईँ?
हाम्रो लक्ष्य भनेको होइन, हाम्रो लक्ष्य भनेको सनातन संस्कृति समाजको लक्ष्य भनेको संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्र र अखण्ड नेपाल।
छलफल अगाडि बढेको छ तपाईँहरूको?
नेपाल अखण्ड भएन भने, नेपाल सार्वभौम नेपाल भएन भने, नेपाली जनता सार्वभौम भएन भने नेपाल रहन सक्दैन। हेर्नुहोस्, 240 वर्षको राज संस्थाले यो नेपाललाई एउटा एक ढिक्का बनायो।
तर राजा ज्ञानेन्द्र शाहले यति बेला मेरो लागि आन्दोलन गर्नु पर्दैन तिमीहरूले भनेर भनेको अवस्था छ नि।
त्यो
चासो चिन्ता छैन अहिलेको यो पछिल्लो समयको यो गतिविधिमा?
त्यो राजाको त चिन्ता नहुनु हुनुको अस्वाभाविक कुरो हो। हेर्नु होइन, म त्यो हुनु हो, तर नेपाली जनतालाई अब नेपालमा राज संस्था भएन भने नेपाल रहन्छ भन्ने कुरा अब नेपाली जनतालाई हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कहाँ जाने हो, हामीलाई टुङ्गो देखिएको छैन।
मौन छन् यतिखेर।
हेर्नुहोस्, नेपाल एउटा सशक्त रूपले नेपालीको एउटा हिमाल पहाड तराई भएर रहेको हिमाल हो। हिमालले नेपाल चिनाउँछ, जानकी मन्दिरले नेपाल चिनाउँछ, गौतम बुद्धले नेपाल चिनाउँछन्, पशुपतिनाथले नेपाल चिनाउँछन्। नेपालको पहिचानलाई मेटायो भने यी दलहरू कहाँ जान्छन्? त्यसैले गर्दा अहिलेका यी दलहरूले 12 बुँदे सम्झौताबाट युटर्न हुनैपर्छ, नभइकन नेपाल अगाडि बढ्न सक्दैन। हाम्रा छिमेकी देश चीनभन्दा पनि भारत हाम्रो नजिक छिमेकी देश हो, रोटी बेटीको सम्बन्ध
अनि तपाईँहरूले भनिरहँदाखेरि दलहरूले त अहिले हिजो भर्खरै काङ्ग्रेसले देशका विभिन्न भागमा कार्यक्रम गर्यो, अब यो राज संस्था त फर्किनै सक्दैन भनेर भनिरहेको छ, नेकपाबाट पनि त्यही आवाज आइरहेको छ।
होइन, त्यो होइन, त्यो युटर्न हुनैपर्छ।
अनि कसरी युटर्न हुन्छन् यी दलहरू?
कङ्ग्रेसले अहिले जुन हिजो आन्दोलन गर्यो, आफ्नो आन्दोलन देखायो कङ्ग्रेसले आफ्नो धारणा हामी अब राजा ल्याएर सिंहासनमा राख्छौँ भनेर कहिले पनि भन्दैन। किन देउपालाई
तर काङ्ग्रेसले राजा चाहन्छ, राज संस्था ल्याउनु,
चाहनुपर्छ, स्वीकार्नुपर्छ, अनिवार्य स्वीकार्नुपर्छ। राजा काङ्ग्रेसले स्वीकार्न सकेन भने काङ्ग्रेस पनि नरहन सक्छ, काङ्ग्रेसमा रहन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। हेर्नुहोस्, 2007 सालमा काङ्ग्रेस जुन आयो, विश्वेश्वर प्रसाद कोइरालाले भारतमा निर्वाचन हुँदा नेपाल आउँदा पनि एयरपोर्टमा राजाको घाँटी र मेरो घाँटी सँगै जोडिएको छ, राजा रहेन भने देश रहँदैन भनेर विश्वेश्वर प्रसाद कोइरालाले त्यो काङ्ग्रेसले त्यो चाहिँ राजाको जुन मुद्दा, राजाको सिद्धान्त, राज संस्थालाई रहेन भने भन्ने कुरा जुन यो कङ्ग्रेसले यसलाई रसायनमा फ्याँकेको छ। अब यसलाई सनातन संस्कृति समाज नेपालले यो बिपीको सिद्धान्तलाई रसायनबाट उठाएर सनातन संस्कृति समाजले लिएर जनता सामु जान्छ।
तर काङ्ग्रेस त तयार छैन नि।
त्यो तयार नभई हुनै सक्दैन, किनभने उसले अहिले मुखले भन्न सक्दैन। कङ्ग्रेसका देउपालाई राजाले पजेरो काण्ड, राजा संसद खरिद बिक्री काण्ड र भ्रष्टाचारमा लिप्त भएको कारणले शेरबहादुर देउपालाई राजाले अपदस्थ गरेको होइन र? उसले पनि त बुझेको होला नि देउपाले पनि, मलाई राजाले यसो, तर देशको लागि राजाले गरेको होइन र?
तर देउवाले त हिजो भन्नुभयो कार्यक्रममा, मलाई राजाले जेल हाले, तर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राजावादीहरूसँग मिलेर राजा ल्याउने त्यो आशंका चाहिँ गर्न सकिन्छ भनेर भनिरहेका छन् नि।
होइन, होइन, त्यो हुन सक्ला कङ्ग्रेसको अब धारणा फेरि पनि आउला, तर पनि कङ्ग्रेस मैले अघि युटर्नमा एमाले पनि युटर्न फर्किनुपर्छ। हेर्नु, 17,000 मान्छे मार्ने मराउने काम गर्यो माओवादीले, त्यसको रिजल्ट के आयो त? नेपाली जनताले के पायो त? बाँदरबुढे घटना अहिले ताजै जस्तो लाग्छ। हेर्नुहोस्, त्यसले के हेर्नुहोस् तिमीमा ल भन्नु न तपाईँ आफैले। आज विस्थापित कति भए, आज पहाड सबै जङ्गलै जङ्गल भएको छ, आज माओवादीको कारणले जङ्गल भएको न हो। आज युवाहरू नेपालमा 32वटा संस्थानहरू यिनीहरूले कौडीको मूल्यमा बेचेर खाए, 15-20 हजार युवाहरू त रोजगारी गरेर बसेका थिए नि त। आज ती युवाबाट विदेशी पर्ने अवस्था थिएन। 40 लाख युवाहरू आज विदेशी। हेर्नुहोस्, यिनीहरू हरेक भाषणमा हामी विदेशीका युवाहरू नेपालमा रोजगारी, तर काम मुखले बोलेर त हुँदैन, कामले पुऱ्याउनु सक्दैन यो। त्यसैले गर्दा म हाम्रो धर्म, संस्कृति, रीति रिवाज, जातलाई बलियो बनाएर लैजान सक्यो भने हामी बलियो हुन्छौँ। छिमेकी देशलाई पनि यसले राम्रो गर्दछ। हाम्रो छिमेकी देश भारतै हो। हाम्रो वैवाहिक सम्बन्ध, रोजीरोटीको सम्बन्ध, आर्थिक सम्बन्ध हाम्रो नजिक जोडिएको सम्बन्ध छ। हेर्नुहोस्, यसैले गर्दाखेरि म
अहिले भारतीय जनता पार्टीको विदेश विभाग प्रमुखले प्रधानमन्त्रीलाई पनि भेट्नुभयो, नेकपाका धेरै नेताहरूलाई भेट्नुभयो।
भेट्नुभयो
भारत के चाहन्छ यतिखेर राज संस्था र हिन्दू राष्ट्रको पक्षमा चाहिँ?
होइन, भारतले चाहेर हुने होइन, नेपाली जनताले चाहनु पर्यो।
तर बेला बखतमा वक्तव्यबाजी आइरहन्छ नि, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर भारतबाट।
होइन, वक्तव्य त्यसरी होइन, नेपाल हिन्दू त होला, कसैले भन्ला, कसैलाई चाहना होला, तर भारतले होइन, नेपाल हामी नेपालीले नि राजा आऊ देश बसाऊ भनेर होइन, राजालाई त हामीले बसिदेऊ भन्नु पर्यो। त्यसै म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, बेलायतमा 25 वर्ष हेर्नु कम्युनिस्टले शासन गर्यो, 25 वर्षसम्म शासन गर्दा नसकेर खेती किसान गरेको राजालाई ल्याएर राख्ने काम हो, सिंहासनमा राख्ने काम हो। अहिले बेलायतमा प्रजातन्त्र छ, हेर्नुहोस् त, संवैधानिक राज संस्था छ। कम्बोडियामा हेर्नु त्यस्तै 13 वर्षपछि राज संस्था आयो, किन आयो? त्यहाँ कङ्ग्रेसले कम्युनिस्टले काम सकेनन्, देश बनाउन सकेनन्, धेरै मान्छे लाखौँ लाखौँ मान्छे मरिए, राजा राख्ने काम। त्यसै थाइल्यान्ड उदाहरण, 13 देशमा राजासहितको प्रजातन्त्र छ, ती देश त सुखी छन् नि त। बनाउनु जान्नु पऱ्यो नि त। राजाले पूर्व पश्चिम राजमार्ग बनाइदिएको 2020 सालमा मुलुकी ऐन छुवाछुत पत्ता छैन भनेर लाग्दियो, भूमि सुधार ऐन कतिको राजाका पालामा यी हस्पिटलहरू बने, सारा कोरोना अहिले व्याप्त भएको छ, अहिले यो सरकारले बनाउन सक्ने अवस्था छैन, भ्रष्टाचारमा लिप्त छ। तर राजा भएकोमा भ्रष्टाचार त हुँदैन थियो होला नि त, हुन सक्दैन थियो नि। अख्तियार निकाममा छ, मन्त्रीमण्डलको कुनै पनि मन्त्रीहरूको सम्पत्ति जाँचबुझ गर्न पाइन्न भनेर प्रधानमन्त्री बोलिरहनु भएको छ। आफूले गरेकोमा हेर्नुहोस्, आर्थिक कमिटीले दिएको बाई बढीको 4 अरब 35 करोडको उहाँ भ्रष्टाचार भएको भनेर किटान गरेर दियो आर्थिक समितिले। उहाँले आफ्नो समिति गठन गरेर आज त्यो कहाँ छ, कहाँ हरायो त, खोइ त्यसको रिजल्ट कहाँ छ खोइ? यस्तो अवस्था नेपाली जनताले मागेको होइन नि। यस्तै यो त खोजेको होइन नि नेपाली जनताले।
अघि तपाईँले भन्नुभयो नि त्यो त्यसलाई टुङ्ग्यौँ पहिला, काङ्ग्रेस चाहन्छ तर बोल्न सक्दैन, त्यो अवस्था हो कि किन बोल्न सक्दैन काङ्ग्रेस यतिखेर?
बोल्ने हो होइन, बोल्नु अब बोल्नुपर्छ। जनता जागे, हेर्नुहोस्, जहाँबाट युवा अहिले स्फूर्त रूपले युवा उठेका छन्, जहाँ जुनसुकै ठाउँमा युवा उठेका छन्, हरेक ठाउँमा मोटरसाइकल र्याली छ, युवा जागेका छन्। जनताले त अब बुझे नि, हाम्रो धर्म बेचेर खाएको छ, हाम्रो संवैधानिक राजसंस्था बेचेर खाएको छ, मुलुकै नै जाने हो कि? अब हेर्नु, सिक्किमका लेन्डोप दर्जे हुन् यो अब भन्न थालिसके, वास्तवमा हुन पनि होला। सिक्किम के कसरी विलय भयो? सिक्किम एउटा स्वतन्त्र राष्ट्र थियो, आज नेपाल पनि स्वतन्त्र राष्ट्र राजाले बनाएको हो नि त, स्वतन्त्र राष्ट्र राजाले बनाएको होइन। तिब्बत यो हिमालयमा भारतीय सुरक्षाकाहरू बस्दथे, त्यो कसले महेन्द्रले हटाएको होइन, सारा हटाएको। संसदमा हेर्नु, भारतीय उपस्थिति नभइकन बैठक, संसदको बैठक बस्दैन थियो
तर काङ्ग्रेसले त भन्न थाल्यो नि महेन्द्रलाई बम हाल्ने तागत काङ्ग्रेसले त्यो राखेको थियो भनेर भाषणबाजी गर्दै हिँडिरहेको छ अहिले काङ्ग्रेस।
होइन।
अनि कसरी युटर्न हुन्छ भनेर आशा गरिरहनु भएको छ तपाईँले?
त्यो अब उसले होइन कङ्ग्रेसले त पछुताउनु पर्दछ। नेपालमा हामीले संवैधानिक राजतन्त्र राख्न सक्दैनौँ भने हाम्रो पनि अस्तित्व रहँदैन भनेर कङ्ग्रेसले पनि सोच्नुपर्ने बाध्य हुन्छ।
आधार के छन् अब राजसंस्था पुनर्स्थापना हुने?
होइन, आधार त जनता होइन, आधार त होइन, मैले देखेको छु, आधार त जनता हुन्।
तपाईँहरूको यो अहिलेको जुलुस आन्दोलनले त्यो पुनर्स्थापना तय गर्छ?
जनता कति शोषित छन्, कति पीडित छन् जनताहरू। हेर्नु त, जनतालाई के भनेको थियो, जनतालाई के दिएको थियो हेर्नु। नेपाललाई हामी स्विजरल्यान्ड बनाउँछौँ, नेपालीहरूलाई कुनै पनि उसमा घाँस बाँस कपासको अब हामी व्यवस्था मिलाउँदछौँ, रोजगारी हामी दिन्छौँ, स्कुल कलेजहरूको हामी सुरक्षा दिएर हामीले पढाउने व्यवस्थामा हामी सुलभ उसले पढाउँछौँ भनेको थिएन। स्वास्थ्य हामी सुलभ दिन्छौँ, आज स्वास्थ्यमा कहाँ छ नि शुल्क, कहीँ देखेको छ। शिक्षामा हेर्नुहोस्, आज कस्तो बमण्डल शिक्षामा छ हेर्नु, बुजुर्ग शिक्षा भनेर यिनीहरू भन्ने, अहिले खोइ शिक्षामा कोही यिनीहरूले गुणस्तरीय शिक्षा बनाउन सकेको खोइ? हरेक चिजमा काहीँ कुनै हेर्नु, आज अदालत उनीहरूको पकेटमा छ। आज हेर्नु, हरेक चिजले हेर्नु धनीको न्याय हुन्छ, तर यिनीहरूले भनेको थियो नि त, धनी र गरिबको खाडल हामी बराबरी बनाउँछौँ। खै कहाँ छ? धनी धनी भएर गयो, गरिब खान नपाएर बस्यो। रत्न पार्कमा कसैले भात खुवाइदिँदा गरिब पूर्वलाई भात खुवाउँदा यो सरकार देख्न सक्दैन, गरिबको बेइज्जत भयो भन्छ, आफू प्लानिङ गरेर मिलाउन सक्दैन। त्यसैले गर्दा नेपालमा मैले देखेको मेरो यो निजी कुरा हो, तर अहिले जनता सबै सडकमा उत्रेको हुनाले सनातन संस्कृति समाजले लिएको जुन एजेन्डा छ, संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र नेपालमा रहेन भने हामीले हेर्नु, हामीले भनेका छौँ सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र नेपाल चाहन्छ। हामीले कसैको धर्मलाई हामीले बित्तोलेको छैनौँ, सबै धर्मलाई सम्मान साथ हामी लिएर हिँड्छौँ।
कस्तो तयारी गर्दैछ सनातन संस्कृति समाज नेपालले अबको दिन?
है सनातन अब हाम्रो अब अस्ति कार्यक्रम गऱ्यौँ, अब जिल्लाको अब जिल्लाले पर्सि कार्यक्रम 13 गते रत्न पार्क यो शान्ति बाटिकामा कार्यक्रम गरेर विरोध कार्यक्रम गर्छु भनेको छ उसले, गरेर हामीले आदेश दिएका छौँ। 18 गते 7-8 हजार मोटरसाइकल बनकालीबाट रिङ्गरोड घेराउ सनातनको जुन झन्डा ओमको झन्डा राखेर हामी रिङ्गरोड घेराउन तयारी गर्दैछौँ, शक्ति पद तयारी गर्दैछौँ।
शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ।
27 गते पृथ्वी जयन्ती श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहले जुन एकीकरण गरेको देश, 23 वर्ष लाएर एकीकरणको देश, यो उहाँको सम्झनामा उहाँको जयन्तीमा हामी मनाउनलाई माइतीघर मण्डलाबाट बानेश्वर आएर सभामा परिणत गरेर उहाँको तस्बिरमा माल्यार्पण गरेर हामी आफ्नो आफ्नो धारणा राखेर हामी बिदा हुन्छौँ त्यो दिन। र यसरी नै हामी लिएर व्यापक रूपले सङ्गठनमा अहिले हिँडेका छौँ। कपिल वस्तु 11 गते हाम्रो कार्यक्रम छ, आमसभा छ कपिल वस्तुमा, अनि त्यसपछि हामी कैलालीमा कार्यक्रम छ हाम्रो 16 गते कैलाली कार्यक्रम छ। अब यही व्यापक रूपले जनता सामु हामी आफ्नो धारणा राखेर हामी हिँडिरहेका छौँ।
यो श्रृङ्खला कहिलेसम्म चल्छ? तपाईँ निर्णायक रूपले चाहिँ कहिले अगाडि बढ्नुहुन्छ?
निर्णायक आन्दोलन हामीले चाहिँ के अब 77 जिल्ला अहिले पुग्न सकेको छैन, हामी सनातन संस्कृतिमा पुगेको छैन, अहिले करिब करिब 62 जिल्ला पुगेको छ। बाँकी जिल्ला पनि हाम्रो कार्य समिति बसेपछि हामी फेरि सशक्त रूपले केन्द्रीय कमिटीको बैठक बोलाउँछौँ। त्यो केन्द्रीय कमिटीको बैठकले निर्णय गर्छ। त्यो निर्णय गरेपछि कहिले हामी सशक्त रूपले 1 लाख मान्छे काठमाडौँ निकाल्ने हामी तयारीमा छौँ।
त्यो तयारी छ?
तयारी छ एकदम।
1 लाख मान्छे जम्मा हुन्छ त्यहाँ काठमाडौँमा?
1 लाख मान्छे हामी तयारीमा 4 दिन यहीँ खाने बस्ने सुत्ने व्यवस्था मिलाएर हामी निकाल्छौँ।
त्यसपछि 77 जिल्ला पुगिसकेपछि अनि हाम्रो केन्द्रीय कमिटीको बैठकले निर्णय गर्छ। त्यही उसमा हामी
अनि त्यो 1 लाखजना मान्छेले फर्काउला त राज संस्था पुनर्स्थापना हिंसा
एक सडकबाटै अब हाम्रो धान नदिया हेर्नु, छोरालाई बाउले मागेको चिज, छोराले मागेको चिज बाउले दिएन भने त घरमा त बबडर होला नि त, घर त होला नि, घर त सही तरिकाले घर चल्न सक्दैन होला नि त। त्यसैले गर्दा हामीले यो कुराकानी सरकारलाई माग्दछौँ। अनि अर्को हामीले हस्ताक्षर अभियान यही बिचमा ल्याएका छौँ। हामी सनातन संस्कृति समाज नेपालले संवैधानिक राष्ट्र र सनातन हिन्दू राष्ट्रको लागि हस्ताक्षर सङ्कलन हामीले 77 जिल्लामा गर्दैछौँ। त्यो पनि ल्याएर यिनीहरूलाई नै हामी यो सरकारलाई बुझाउँछौँ। अब यिनै कार्य गरेर हामी सरकारलाई बिउत्याउँछौँ। सरकार बिउती बिउत्यो, सरकार बिउत अब छोड, संवैधानिक राष्ट्र संस्था स्थापना गर र निर्वाचित प्रधानमन्त्रीको रूपमा तपाईँहरू अगाडि बढ। निर्वाचित प्रधानमन्त्री भयो भने देश चल्छ, देश बलियो हुन्छ र संवैधानिक राष्ट्र राष्ट्रपतिको ठाउँमा राजालाई राख्नुपर्छ, राष्ट्र संस्था मेयरको रूपमा रहनुपर्छ। त्यसपछि सबै देशसँग राजाको सम्बन्ध गहिरिएर जान्छ र यो मुलुक सही ढङ्गले अगाडि बढ्न सक्छ भन्ने हाम्रो धारणा।
तपाईँहरूलाई त नजिकबाट निगरानी गरिरहेको छ नि सरकारले।
होइन गरे हामीले के भएर हामी मर्न पनि तयारी, मार्न पनि तयारी, दुइटै कुरा। हामी हिंसाले हामी कुनै पनि आन्दोलन हामी गर्दैनौँ, अहिंसाले हामी अगाडि बढ्छौँ। हिंसाले हामी अगाडि बढ्दैन। भारतका महात्मा गान्धीले हिंसाले होइन अहिंसाले भारत छोड आन्दोलन छेड्नु हो भने हामी सनातन संस्कृति समाज नेपाल पनि त्यो आन्दोलन छेड्छौँ।
तपाईँले अब बारम्बार भनिरहँदाखेरि हामी 94% ओमकार परिवार भनेर त्यो परिवार 94% ओमकार परिवार एक ठाउँमा ल्याउँछौँ भनिरहँदा त्यो सम्भव छ, देखिन्छ? अहिलेसम्मको जुन घटना परिघटनाहरू छन्, विभिन्न राजनीतिक घटनाक्रमहरू जसरी विकसित भइरहेका छन्, धर्मको नाममा त्यसरी मानिसहरू जम्मा हुन्छन्?
अनि अब मैले हाम्रो सनातन संस्कृति समाज नेपालमा 361 62 जना केन्द्रीय सदस्य छौँ। यसमा सबै धर्मका साथ हुनुहुन्छ उहाँहरू। उहाँले आफ्नो आफ्नो धर्मको आफ्नो नेतृत्व गर्नुहुन्छ र आफ्नो आफ्नो कसरी यसलाई लैजाने भन्ने कुरा उहाँले हामीलाई जुन बैठक हरेक बैठकमा उहाँले अवधारणाहरू ल्याउनुहुन्छ, त्यही हिसाबले हामी अगाडि बढ्छौँ र सबैलाई हामी आह्वान हरेक बैठकमा आह्वान पनि गर्दछौँ र सनातन संस्कृति समाजमा एलायन्स हुनु, 250वटा धार्मिक संस्थाहरू यसैमा बसेर जाउँ। तपाईँहरू गर्न सक्नुहुन्छ, तपाईँले लिडरसिप लिएर हिँड्न सक्नुहुन्छ भने तपाईँहरू गर्नुहोस् भन्न हामी तयार छौँ।
हुन्छ, जाँदा जाँदै अब केही भन्न चाहनुहुन्छ यतिखेर जनतालाई?
होइन, म सम्पूर्ण नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, सनातन संस्कृति समाज नेपाल तपाईँको घर अगाडि तपाईँहरूको आँगनमा आएको छ, यसलाई तपाईँले बोकेर लिएर हिँडौँ। होइन म गर्छु मेरो संस्थाबाट भन्ने तपाईँहरू चाहनुहुन्छ भने सनातन संस्कृति समाज मोर्चाको रूपमा तपाईँको संस्थामा ल्याएर हामी राख्न पनि तयार छौँ। यही आह्वान गर्दै सशक्त आउने दिनहरूमा भेटौँ। यही सनातन संस्कृति समाज नेपाल हाम्रो यहीँ बिजुली बजारमा यो बङ्गलादेश ब्याङ्कसँगै छ, भेटौँ, आफ्ना कुराहरू विचार हामी पनि सुन्छौँ, तपाईँहरूको कुरा पनि सुन्छौँ र हाम्रा कुरा पनि सुनाउँछौँ र अगाडि बढौँ भन्ने कुरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही आह्वान र विदेशीका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही आह्वान गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई यो संवाद र समयको लागि धेरै धेरै
धन्यवाद, धेरै धेरै धन्यवाद। आइदिनु भयो, यो कुरा राख्ने मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।